रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
महान् गोठाला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। कार्यक्रम जोनी र साथीहरूमा स्वागत छ। परमेश्वरको वचन कण्ठ पार्ने बारेमा मलाई सबैभन्दा मनपर्ने कुरो के हो भने पवित्र आत्माले पछि त्यसलाई सम्झाउनुहुन्छ। प्राय यो सबैभन्दा असामान्य ठाउँहरूमा हुन्छ। उदाहरणका लागि मलाई दन्त चिकित्सक कहाँ जानु परेको समय याद छ। हप्तौंदेखि मेरा मुखको पछाडिपट्टि दुखाइ महसुस भइरहेको थियो र मलाई थाहा थियो कि सम्भवतः यो मेरा पछाडिको दाँतमा लागेको पुरानो क्राउनकै कारण थियो। अन्तिम पटक आफ्ना दन्त चिकित्सकलाई भेट्न जाँदा उनले चाँडै बदल्न सुझाव दिइन्। मैले त्यसै बेला त्यो काम गरिहाल्नु पर्थ्यो, तर मैले पर्खेँ र अब म आपतकालीन नियुक्ति लिन हतार गर्दै थिएँ। त्यसैले म ठूलो सुईको प्रतीक्षा गर्दै दन्त चिकित्सकको कुर्सीमा थिएँ, अर्थात् दन्त सहायकले यसलाई तयार पारिरहेको मैले टाढेबाट हेरेँ। त्यस सुईको बारेमा सोच्दा मात्र मेरो मन तीव्र गतिमा धड्किन थाल्यो अनि त्यति बेला पवित्र आत्माले भजन सङ्ग्रह 23 सम्झाउनुभयो। त्यसैले मैले गहिरो सास फेरे, आराम गरेँ, आँखा बन्द गरेँ र पाठ गर्न थालेँ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरा प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। मैले बिस्तारै सम्पूर्ण भजन पढेँ र समाप्त गरेपछि मैले यसलाई फेरि सुरु गरेँ। मैले त्यस सुईको पनि महसुस गरिनँ। यो मेरा लागि आश्चर्यकर्म नै थियो। दन्त चिकित्सकसितको त्यो छोटो भेटघाट धेरै वर्ष पहिले भएको थियो, तर आजसम्म पनि जब म दन्त चिकित्सक कहाँ जानुपर्ने हुन्छ, म सामान्यतया त्यहाँ कुर्सीमा बसेर भजन सङ्ग्रह 23 पढ्छु। वास्तवमा म यसलाई मेरो दन्त चिकित्सक भजन भन्छु। हाम्रा असल गोठालाका रूपमा येशूलाई ध्यान गर्ने बारेमा निकै प्रोत्साहजनक, निकै सान्त्वनादायी र शान्ति दिने कुरा छ। बाइबलले उहाँलाई महान् गोठाला र प्रमुख गोठाला पनि भन्छ, तर मेरो मनपर्ने नाम चाहिँ मेरा गोठाला हो। बाइबलले भन्छ कि प्रभु मेरा गोठाला हुनुहुन्छ। तपाईँ आफ्ना मुक्तिदाताका लागि जुनसुकै विशेषणको प्रयोग गर्न चाहनु भए तापनि उहाँ तपाईँका गोठाला हुनुहुन्छ, जसले तपाईँलाई सान्त्वना दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, डोर्याउनुहुन्छ, तपाईँलाई आराम दिनुहुन्छ, तपाईँलाई तपाईँका शत्रुहरूबाट जोगाउनुहुन्छ, पुनर्स्थापित गर्नुहुन्छ, सुधार गर्नुहुन्छ र हप्काउनुहुन्छ। पहिलो पत्रुस 2 अध्यायले भन्छ कि येशू अर्थात् हाम्रा असल गोठाला हाम्रा आत्माहरूका निरीक्षक हुनुहुन्छ। गोठालाले जस्तै उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ। उहाँले हाम्रा लागि आफ्नो जीवन अर्पण गर्नुभयो। त्यसैले उहाँले हाम्रा लागि जे उत्तम छ त्यही मात्र योजना बनाउनुहुन्छ। निसन्देह उहाँ भरोसा गर्न लायक हुनुहुन्छ। उहाँ सधैँ विश्वासयोग्य र सत्य हुनुहुन्छ। मलाई थाहा छ कि म दन्त चिकित्सकको कुर्सीमा बस्दा हरेक पटक यो कुरो साँचो ठहरिएको छ। तपाईँले पहिले नै कण्ठ गर्नुभएको छैन भने के म तपाईँलाई यो भजन कण्ठ पार्न प्रोत्साहित गर्न सक्छु? यसलाई आफ्ना हृदयमा लुकाउनाले भविष्यमा तपाईँले सामना गर्न सक्ने कुनै पनि समस्या, कुनै पनि परीक्षाका लागि यो एउटा अद्भुत स्रोत हुनेछ। हिब्रू 13 अध्यायका 20 र 21 पदहरू आज हाम्रा समयलाई टुङ्गामा ल्याउने एक उत्कृष्ट तरिका हो, किनभने यसले भन्छ, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृतकहरूबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पूरा गर्न सक। जे परमेश्वरलाई मनपर्दो छ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। ओहो प्रिय मित्र, सुन्नुभएकामा धन्यवाद र म तपाईँलाई अर्को पटक जोनी र साथीहरूमा भेट्नेछु।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ।
यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।